अनि पैसाको बोट हुन्छ भनेको सुनेको थिएँ, पैसाको बोट हुन्छ?
हुँदैन, कहाँ हुन्छ त?
कसरी कमाउनु पर्छ पैसा?
पैसा त हाले कमाउनु पर्छ अनि कमाएर हाल्न।
केमा हुन्छ पैसा?
पैसा त दराजभित्र हुन्छ।
दराजभित्र। पैसा कसरी कमाउने? काम गरेर?
काम गर्नुपर्छ अनि पैसा कमाउनु पर्छ अनि।
चोर्नु हुन्छ हुँदैन?
हुँदैन, कहाँ चोर्नु पर्छ त? चोर्यो भने त हामीलाई पुलिसले हामीलाई जेलमा हाल्यो भने के गर्नु?
अनि है, अनि चोर्ने मान्छे त गुट है, ब्याट हो।
ब्याट हो।
ढाँट्ने मान्छे
धान्ने मान्छे त ब्याट हो।
कस्तो मान्छे चाहिँ गुट हो?
न पैसा चोर्ने मान्छे गुठो।
न पैसा चोर्ने अनि झुटो नबोल्ने
पैसा गुठो।
गुट। अनि तिमीलाई चाहिँ पैसाको ठुलो भएर कसरी कमाउँछौ?
म हातले कमाइल म तपाईँहरूलाई दिन्छु।
आमै, मेरो छोरीले मलाई पाल्छ है, मलाई माम पकाइदिन्छ कि चिया पकाइदिन्छ कि पानी दिन्छ?
पानी तताउनु पर्छ। चिसो पानी खानुहुन्न बुढो मान्छेले। तपाईँ बुढो मान्छे भयो भने बुढो मान्छे भयो होइन मर्नुहुन्छ नि। मरे त के के गर्नुहुन्छ?
अनि म मरेपछि तिमीले गाड्छौ?
गाह्रो पछि तपाईँ मऱ्यो भने
रुन्छ?
अनि रोयो भने सबैजनाले फुल हालेर माटोमा हालेछ अनि माटो हालेछ अनि
अनि मर्नु राम्रो कि नराम्रो?
नराम्रो कहाँ मर्छ? मऱ्यो भने के गर्नु?
म बुढो भएर मर्छु नि त नि।
बुढो भयो भने के गर्नु?
बुढो भयो भने अब बुढो भएर मर्यो भन्छ। अनि तिमी लाई के मनपर्छ?
मलाई उयो
के
साइकल।
साइकल किनिदिन्छु ल म।
साइकल त बाबाले अस्ति नै किनिदिनु भइसक्यो।
किनेको त अनि त्यो बिग्रियो।
बाइक बाबाले। होइन, अर्को नयाँ छ।
नयाँ छ, किनिदिनु भएको छ फेरि? कसले भन्नुभएको?
मम्मीले भन्नुभएको, सुशीला मम्मीले भन्नुभएको।
सुशीला मम्मीलाई कतिको माया लाग्छ?
मलाई धेरै।
सुशीला मम्मीले के दिनुहुन्छ तिमीलाई?
नबोल्नु न, मेरो आयो।
हाँस त एकचोटि। नक्कली काली भएसी गोरी गाई, नक्कलीले छोरी पाई।
तपाईँको निदान मालिस गरिदिएको मैले।
Very good. येशूको राज पहिले खोजी गर, हे धार्मिकता। हे येशू ख्रीष्ट संसारमा आउनुभयो, एलिस्नालाई निको चाहिँ पार्नुभयो। प्रभु ख्रीष्टलाई धेरै धन्यवाद, धेरै धन्यवाद। येशूले त दिए साथ, धेरै धन्यवाद। सोइ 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 भन न, छोइ छोइ भन न, छोइ छोइ भन न एकचोटि।
मैले बाबाले पिटेर भन्न।
हामदले बाबालाई पिटेर,
अनि बेलुन हाम्रो बर्थडेको बेलुन फुटाएर भन्न।
मामदको बैलुन फुटाएर,
अनि बाबाले पिट्नु भयो।
अनि बाबाले पिट्नुभयो,
अनि बाबासँग चलो भन्न।
अनि बाबासँग चल्यो।
अघि मम्मीले धन्दा गर्नुभयो भन्न।
अघि मम्मीले धन्दा गर्नुभयो।
यति नै हो।
यति नै हो। कति राम्रो अनुहार देखिएको पुटोङमा कति राम्री, कति राम्री, कति राम्री, कति राम्री मेरो छोरी।
तारा बढी लैल मामा आए गोरा पापालाई सोले बुबु मामा सुपुक कपाल घेरी कुतुक बिरालो भन्छ म्याउ अगु कुचिटाउ।
धेरै धेरै धन्यवाद। हाम्रो एलिस्नाले आज असाध्यै मिठो जुन बाल गीत गाउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद एलिस्ना।
धन्यवाद।
कस्तो राम्रो सुन्नु।
अहिले
डाक्टर आएकै छ फेरि। भन्नुहोस् न नि। छैन, अहिले डाक्टर आएकै छैन, लिनै बाँकी छ अहिले दुइटा। अनि अहिले टाइम भएको छैन, अब त्यो लिने देखाउने अनि सम्भवतः अब मिल्यो भने चाहिँ
हराउनु हुन्न नि ज्ञानी छोरी मेरो टोङमा।
उसको अफिसमा उसको समस्या हेर्दा हाम्रो समस्या कसले हेर्छ अनि त्यो पनि हुन्छ।
अनि
ल ल
बुक चाहिँ के के, बुक चाहिँ कुन कुन किन्ने?
आउटको जाते
हामुदको जस्तै। तिमी कतिमा पढ्ने?
भन्ने अब यो त काट्ने बेला भएछ। ओहो, नकाट्ने बेला भएछ।
नङ काट्नु पर्ने, नङ काट्ने थियो।
क्यामेरा लाग्छ।
नङ नकाट्ने मान्छे त के हो? दुम्सी हो।
ब्याग
ब्याट।
कति पनि टाढो रहेछ फेरि बच्चा है, यत्रो गर्दा पनि सबै थाहा पाउने।
उसको दाजुलाई भन्दा पनि धेरै कुरा हुन्छ उसलाई।
के भन्छ नेपाल केएमसीमा हामी पनि
नानी त्यो के हो?
खाना
आबद्ध छौँ।
ए दिउँसोको खाना कि बिहानको?
हजुर,
बिहानको
अब के खानु मन लागेको छ?
अहिले म भक्तपुरमा बस्दैछु हो दाजु।
ए रातिको ए रातिको।
रातिको हो। अनि अब के खानु मन लागेको छ?
अब
स्प्राइट हो। स्प्राइट मिठो कि पानी मिठो
म अहिले फुल टाइम चाहिँ छुइनँ दाजु, तर म चाहिँ अब पहिलो कुरो सिक्ने क्रममा हिँडी पनि राखेको छु धेरै।
हो र? अनि तिमीले त खुर्सानी पिरो हुँदाखेरि चाहिँ के खान्छौ?
अनि अब कसो जेलहरूको स्कुलमा पनि गएँ। अनि त्यसबाट अरू अहिले चाहिँ लगभग पश्चिमतिर तपाईँको यो बागलुङ अनि दरबारदेखि माथितिर जे होस् सेवामा गइराखेको छ भाइहरू।
खुर्सानी पिरो भयो भने के खानुपर्छ हो र? मन पर्छ। ल त्यसो भए त्यो बोतल राख्नु, बोतल राख्नु छोरी, राख्नु भुइँमा राम्ररी मिलाएर।
अनि त्यही सेवाकाईमा कहिलेकाहीँ अब यस्तै टाइम मिलेको समयमा चाहिँ म हिँड्ने गर्छु हो दाजु अहिले। र आफूले सिकेको कुराहरू अलिअलि सिकाउने भन्ने एउटा होइन मेरो इच्छा चाहिँ, अनि त्यही तरिकाले म हिँड्दैछु दाजु।
अब त्यो माम एकचोटि खानुहोस् त, अनि म स्प्राइट दिन्छु। स्याबास छोरी, स्याबास, स्याबास। अब कतिचोटि खाँदा सकिन्छ भात?
अहिले त छैन व्यवसायहरू, अब व्यवसाय गऱ्यो भने त पहिलो कुरो प्रभु सेवा गर्नै सकिँदैन नेपालमा,
अब कतिचोटि खाँदा सकिन्छ माम? एकचोटि? ल एकचोटि खाएर देखाउनु न त, म स्प्राइट दिइहाल्छु नि त है।
समय निकाल्नै सकिँदैन। अनि त्यो कारणले अब त्यस्तै छ। अहिलेलाई चाहिँ म त्यसरी ऊ पनि गरेको छुइनँ। पहिले चाहिँ गरिन्थ्यो, अहिले चाहिँ अब मैले प्राय जस्तो सेवामा हिँड्ने अनि पुर्याउने, त्यही घरमा बस्ने मात्रै गरिराखेको छु दाजु अहिले।
स्याबास, कति बाँकी छ अब? दुईचोटि अझ? ए ल ल, अब दुईचोटि खाँदा नानीले सक्छ। अनि आधी गिलास खाने कि एक गिलास खाने कि अलिकति खाने?
हजुर, मेरो श्रीमती चाहिँ इजरायलमा काम गर्नुहुन्छ। अनि त्यो भएको हजुर, त्यो भएको कारणले उहाँबाट सपोर्टिङ मलाई भइराखेको छ सेवामा हिँड्नु।
ए ल ल ल ल, आस आस ल।
त्यही नै छ हो।
न जाने कैसे कैसे गिरेंगे, पर बीमार होके बिस्तर पे नहीं गिरेंगे। बारिश में जर्म्स और बीमारियां ज्यादा फैलती हैं।
हजुर। छोरी दाइसँगै बस्छ, अनि छोरी चाहिँ मसँग छ, अनि छोरीलाई चाहिँ अब लिएर कहिले जानुहुन्छ होला सिरानी?
स्याबास, कस्तो राम्रो खाएको, कस्तो राम्रो खाएको।
मम्मी, अब कति छ भन्नु?
हजुर। अब कति छ नानु?
होइन नि दाजु, मेरो भतिजको छोरी चाहिँ।
ए ल ल ल, अब त्यो खाइसक्नु बित्तिकै स्प्राइट ल।
हजुर, मेरो नातिनी। हजुर।
स्याबास छोरी, स्याबास, स्याबास छोरी, स्याबास।
हजुर।
Good girl, good girl. Bye गर। मैले खाइसकेँ भन।
मैले खाइसकेँ।
अब के दिनु रे नानी?
ए हजुर।
हो, ए ल ल, म क्यामेरा अफ गर्छु अनि स्प्राइट दिन्छु ल।
छोरा त ठुलो भइसक्यो होला नि दाजु?
हाँस भन।
ल।
मम्मी म खाने स्प्राइट भन।
ए, पढाइ त त्यतै लगाउनु भएको छ होला नि?
मम्मी, म स्प्राइट खाने।
ओके छोरी, बाई बाई।